होइन, अरे बराह भगवानको महिमा सुन्ने हो, 7 दिन सुनौँला भाइ, 7 दिनसम्मको महिमा सुनौँला। भगवान बराहको महिमा जाने भने हामीबाट कसले पाप हुनेवाला छैन। कसले बराह भगवानको पाप गर्ने स्वतः स्वभाव छुट्छ। भगवानको महिमा सुन्नाले सर्वप्रथम त पाप स्वतः छुट्दै जान्छ और भगवानमा प्रेम स्वतः हुन जान्छ, गर्न पर्दैन। उहाँको महिमा श्रवण गर्यौँ भने उहाँ भगवानको चरणमा भक्ति श्रद्धा स्वतः हुन्छ। अरू एउटा नियम हो संसारको, यो जो हाम्रो हृदय छ, वो हृदयमा जो हाम्रो मन छ, मनको स्वभाव हो। मनमा एउटै वस्तु हमेशा एक समयमा एक वस्तु बस्छ, एक काला अवच्छेदैन। मनमा एउटै नै वृत्ति बन्छ, दुईटा वृत्ति बन्दैन, एक मात्र एउटो वृत्ति बन्छ। अत यदि हामीले भगवानको महिमा श्रवण गर्न लायौँ, थोडा समय निकालेर, यो जीवनमा 100 वर्ष बित्लान् काम कसले पुरा हुनेवाला छैन। यो जो गृहस्थीको कर्तव्य हो कसले पुरेवाला हुने छैन। त्यसले भगवानले अन्तिममा गीतामा भन्नुभयो, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। अरे जीवनमा तिमीले आफ्नो कर्तव्य त अनादिकालबाट कति वर्ष कल्प कल्प बिते यो हाम्रो मानव जीवनको कर्तव्य गर्न गर्दा गर्दै कल्प बिते, कति जन्म बिते, बहु निमे व्यतीतानि हो। के यति मूर्ति हो बोले होइन, अरे बराह भगवानको महिमा सुन्ने हो, 7 दिन सुनौँला भाइ, 7 दिनसम्मको महिमा सुनौँला। भगवान बराहको महिमा जाने भने हामीबाट कसले पाप हुनेवाला छैन। कसले बराह भगवानको पाप गर्ने स्वतः स्वभाव छुट्छ। भगवानको महिमा सुन्नाले सर्वप्रथम त पाप स्वतः छुट्दै जान्छ और भगवानमा प्रेम स्वतः हुन जान्छ, गर्न पर्दैन। उहाँको महिमा श्रवण गर्यौँ भने उहाँ भगवानको चरणमा भक्ति श्रद्धा स्वतः हुन्छ। अरू एउटा नियम हो संसारको, यो जो हाम्रो हृदय छ, वो हृदयमा जो हाम्रो मन छ, मनको स्वभाव हो। मनमा एउटै वस्तु हमेशा एक समयमा एक वस्तु बस्छ, एक काला अवच्छेदैन। मनमा एउटै नै वृत्ति बन्छ, दुईटा वृत्ति बन्दैन, एक मात्र एउटो वृत्ति बन्छ। अत यदि हामीले भगवानको महिमा श्रवण गर्न लायौँ, थोडा समय निकालेर, यो जीवनमा 100 वर्ष बित्लान् काम कसले पुरा हुनेवाला छैन। यो जो गृहस्थीको कर्तव्य हो कसले पुरेवाला हुने छैन। त्यसले भगवानले अन्तिममा गीतामा भन्नुभयो, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। अरे जीवनमा तिमीले आफ्नो कर्तव्य त अनादिकालबाट कति वर्ष कल्प कल्प बिते यो हाम्रो मानव जीवनको कर्तव्य गर्न गर्दा गर्दै कल्प बिते, कति जन्म बिते, बहु निमे व्यतीतानि जन्म।
धूपान्ते दीपं दर्शयामि, दीपान्ते हस्तो प्रक्षालनं, तदन्ते नैवेद्यं ॐ नाभ्या आसेदान्तरे धूपान्ते दीपं दर्शयामि, दीपान्ते हस्तो प्रक्षालनं, तदन्ते नैवेद्यं ॐ नाभ्या आसेदान्तरे अकलपजन्ना अकलपजन्ना।
उपासक गति गति पार तरे, ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप भाति, प्रभु प्रेम रूप उपासक गति गति पार तरे, ओम जय जगदीश हरे।
स्थलदेवहरूको, नागदेवहरूको, कुलदेवहरूको, गौ माताको, पृथ्वी माताको, गङ्गाहरूको, समस्त धामहरूको, नेपाल पुण्यभूमिको, नेपाल जननीको, तीर्थमयी नेपाल आमाको, माता महादेव पितृहरूको, सतगुरु महाराजको, वरणीय समस्त गुरुवर्गहरूको, वराह अवतार भगवानको, सच्चे श्रीमद् भागवत सप्ताह महापुराणको, अष्टादश पुराणहरूको, समस्त उपपुराणहरूको, चारौं वेदहरूको, चारौं धामहरूको, आराध्य देव पशुपतिनाथ भगवानको, सच्चे सनातन।
जय हो, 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 जय हो। गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल, हे गोविन्द गोविन्द गोपाल, गोपाल। देवकी नन्दन मुरली मनोहर, गोकुल नन्दन गोपाल, गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल। जय हो। कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर, गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल। वृन्दावनमा
धातु विश्वदेवासै हिमालयन्तामो प्रतीक।
ल अहिले मलाई दिन पर्छ, मैले दिन्छु।
हरि ओम तत्सत् ल, हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु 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 ओम परमात्मा श्रीमद् भगवत महापुरुष राग पर्वतमा नश सकल वरुण दिदी पराधे श्री सवारा कर्म अष्टविशतमे सत्य तीर्थ द्वापर कलिसंग्राम चतुर्गाना मध्ये वर्तमान कलियुगे तस्य प्रथम समय जम्मू दिव्य गाईको चक्रपाणि जो चक्रपाणि तीर्थ भीमलाल होइन, भूमलाल मुमलाल शर्माण तथा च उसको बाबुको रुद्रो बहु शिरा बभ्रु विश्व योनि शुचि सर्व अमृत सहस्र चाणु वरारोह माधव सर्वत सुविधो विशेष विश्व वेदो वेद वेदाङ्ग वेदाङ्ग वेद लोकाय धर्मारजक पदभ्यागो सूर्य वनस्पति रसभूतो गन्धाढ्य प्रचोदयात् आग्रयण समदेवानां। हरि ओम चन्द्रमा मनसो जातो सूर्य अजायत श्रोत्राद्वायुः समायुक्त मरिना योजामया
घन्टा बजाइदिउँ, घन्टा।
जय हो प्रभु, जय हो, जय हो। सूरजो व्रतो ज्योतिर्व्रत स्वाहा ज्योति सूरज ज्योति सूरजो ज्योति स्वाहा चन्द्रादित्य धरणी विद्युत प्रैवत त्वमेव।
होइन, यहाँ यसो भजन गाउने आउने यसो टाइम लाग्छ क्या।
यो नानीको नामबाट गर्दा
ल भन त, भन्छु भन्छु भन्छु।
नानी नामबाट भन्नुहुन्छ क्या ल
भीमादेवी
उसको के अरे बाबुको लछु
युवराज।
युवराज शर्मा तथा च अद्य अद्रिगोत्राय अमुक जयन्ती मन्जु योगमाया राधिका नाम देवी नाम अब त्यो बालको
युवराज।
कताको
त्यो बच्चाको नाम के हो?
भीमा देवी।
भीमा नाम्नी देवी देवी नाम भीमा नाम्नी देवी नाम
ग्रह शान्तारार्थम भनिदिनु पर्यो।
कामका सिद्ध्यर्थम काता खोलेको अमुक सिद्ध्यर्थम अमुक सिद्ध्यर्थम लोक वैकुण्ठ पर्वत हे हे भीम नाम।
यो अलि सरेर क्या।
हातको गहना भनेको ताली हो। जबसम्म ताली बज्दैन त्यो हातको कुनै पनि प्रयोजन छैन। अलि जोडसँग ताली बजाउने, सबैको हात माथि गर्ने, नमस्कार। सधैँ कीर्तन गरिरहोस् हाम्रो बाणीले, हरि सधैँ कीर्तन गरिरहोस् हाम्रो बाणी। पुराण पुरुषोत्तम भगवानको, भगवानको। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, हात्ती शिरमा मुकुट सोह्ने मुसाको सवारी, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। आमा तिमी पार्वती बाबा महादेव, आमा तिमी पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर्ने गुरु गणदेव, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ। हरि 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 श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। पान चढाउ दुबो चढाउ फल चढाउ मेवा, पान चढाउ दुबो चढाउ फल चढाउ मेवा, भक्तजनको रक्षा गर्ने गुरु गणदेव, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। अन्धलाई आँखा दिने कोरिनलाई काया, अन्धलाई आँखा दिने कोरिनलाई काया, बन्धनलाई पुत्र दिने निर्धनलाई माया, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हे भगवान, लगाइदेऊ न पार तिम्रो लीला अपार। राधा ए लगाइदेऊ न पार तिम्रो लीला अपार, ए लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। ढकमक फुल फुल्यो चन्दनबारीमा, टिपेर ल्याउन राजा सुनको थालीमा, टिपेर ल्याउन राजा सुनको थालीमा। सकेर भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। कृष्ण कृष्ण भन्दै भन्दै बिताउनु छ चोला, कृष्ण कृष्ण भन्दा भन्दै ढिलो हुन्छ चोला, कृष्ण कृष्ण भन्दै भन्दै बिताउनु छ चोला, कृष्ण कृष्ण भन्दा भन्दै ढिलो हुन्छ चोला। अहिलेदेखि नभजेमा हुनेछ अबेला, अहिलेदेखि नभजेमा हुनेछ अबेला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। कृष्णजीको सानो छँदा नाम थियो काली, कृष्णजीको सानो छँदा नाम थियो काली, माटो खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। जय हो।
कन्हैयालाल को, सच्चिदानंद भगवान को जय हो, भगवान को समादरणीय भक्त सज्जन महानुभावज्यूहरू, अबको यो अन्तिम अन्तिम सायद हामी 9 बजेसम्म यो भजन सन्ध्यालाई हामीले लानेछौँ।
जय हो, जय हो।
र आज त हाम्रो यो के भन्छ कास्टिङ भन्छ होइन, यो कास्टिङ मात्रै हो। धेरै भजनहरू छन्, यस्ता यस्ता 4वटा डायरी छन्। अब यो सकेसम्म हामी 5 दिनमा सक्ने हो। तसर्थ भोलिबाट अलि चाँडै आउनुहोला। यसको बारेमा सबै कुरा हाम्रो वरिष्ठ गायक पनि हुनुहुन्छ, कथावाचक पनि हुनुहुन्छ, जुन अहिले अक्टोप्याड बजाइरहनु भएको छ, पण्डितजी पनि हुनुहुन्छ। उहाँ धेरै गुणले सम्पन्न भएको व्यक्ति हुनुहुन्छ। मेरो परम मित्र, कलाकार मित्र सबिन लामिछानेज्यूलाई म यो अन्तिम भजनको साथमा केही कुराहरू गरिदिनु हुन यो माइक्रोफोन अर्पण गर्दछु। जय श्री राधे।
श्री राधे। कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको जय।
जय हो।
त हरायो त हजुर, कता हरायो?
उक्लो भयो।
प्रसाद दिनुभएको थिएन। श्याम सुन्दर भगवानको। अब दुई तिनवटा कुरा सिकाउनु पर्ने भयो यहाँहरूलाई, समय त गइसक्यो। अन्त अब यहाँ व्यासाचार्य गुरुजी नै हुनुहुन्छ र जयको चाहिँ यो अर्थ सिकाइदिनु पर्यो यहाँहरूलाई। श्याम सुन्दर भगवानको जयको अर्थ छ हजुर। 18,000 भागवतमा श्लोक हुन्छन्। कति? 18,000 श्लोक हुन्छन्। त्यो मध्येको अब धेरै लामो कुरा नगरौँ, 12 स्कन्ध हुन्छन्, 18,000 श्लोक हुन्छन्, 335 अध्याय हुन्छन्, 5,76,000 अक्षर हुन्छन् भागवतमा। त्यो मध्येको सबभन्दा पहिलो अक्षर केबाट सुरु हुन्छ? जबाट सुरु हुन्छ। जन्मादेश तन्मयादि तर्क भनेर जबाट सुरु हुन्छ। अनि अन्तिम अध्यायको, अन्तिम स्कन्धको अन्तिम अध्यायको पहिलो श्लोक चाहिँ यबाट सुरु हुन्छ। यम ब्रह्मा वरुण इन्द्र जबरजस्त सबैलाई थाहा छ होइन? त्यही भएर 18,000 श्लोक पाठ गरेको फल मिल्दछ एकचोटि जय भन्दाखेरि यहाँहरूलाई कृष्णचन्द्र भगवानको। अनि जय गर्दाखेरि हात यसो गरेर होइन कि हजुर, सर्लक्क हात माथि उठाएर जय गाउनु। त्यसको पनि धेरै अर्थ छ त, भोलि भनौँ होला। श्याम सुन्दर भगवानको। त्यो किन हात उठाउनु भन्यो भने भोलि भनौँ है फेरि, अब भोलि पनि बाँकी राख्नु पऱ्यो नि। निकै मिठो भक्ति सङ्गीत हामीले श्रवण गरिसक्यौँ। उपव्यासी निकै ठुलो पण्डित भन्नुभयो, म सामान्य व्यक्तित्व हुँ, एउटा साङ्गीतिक क्षेत्रमा र एउटा श्रोता हुँ, भागवतको भगवान भक्त र श्रोता हुँ। उहाँ चाहिँ आफैमा सर्वगुण सम्पन्न हुनुहुन्छ, त्यही भएर अरूको बखान गर्नुहुन्छ। उहाँ एउटा भजन सङ्गीतको साधक हुनुहुन्छ, सँगसँगै कथाकार हुनुहुन्छ। उहाँले यो असोजमै रूपसीमा, पाल्पाको रूपसीमा कथा गर्नुभएको छ। निकै राम्रो एउटा भागवत कथा भएको थियो, त्यहाँ उहाँले वाचन गर्नुभएको थियो। सँगसँगै उहाँ एउटा ज्योतिषको विज्ञ पनि मान्छे हुनुहुन्छ। ज्योतिषको विषयमा उहाँले नभन्ने भन्नुभएको थियो, मैले भनिदिइहालेको यो चाहिँ फेरि ज्योतिषको विषयमा केही सरसल्लाह लिन्छ भने उहाँसँग आइहाल्नु होला। फेरि अब 2-4 दिन हो, फेरि समय छिटो गइहाल्छ। यदि यहाँहरूले यो चाहिँ समय सदुपयोग गर्न सक्नुहुन्छ, यहाँलाई ज्योतिष सम्बन्धी परामर्श लिनु पऱ्यो भने उहाँसँग सम्पर्क गरिहाल्नु। यहाँ भएको बेला त भ्याइँदैन, बिहान बेलुका चाहिँ आउनु होला, उहाँले समय दिनुहुन्छ। सँगसँगै हाम्रो सुनिल दाई हुनुहुन्छ, निकै तबलामा राम्रो बजाउनुहुन्छ, हाम्रो अग्रज दाई पनि हुनुहुन्छ। सँगसँगै हाम्रो यता दाई हुनुहुन्छ, प्रेम दाई हुनुहुन्छ, उहाँले निकै राम्रो बाँसुरी बजाउनुहुन्छ, गाउनु पनि हुन्छ। यहाँहरूले पहिलोचोटि देख्दाखेरि उहाँलाई अचम्म लाग्यो होला, तर हामी जस्तै सामान्य हुनुहुन्छ उहाँ, एकदमै सामान्य हुनुहुन्छ। हामी जस्तो छौँ त्यसमा कुनै कमी छैन, त्यति नै प्रखर पनि छ। नेपालको धेरै ठाउँमा साङ्गीतिक क्षेत्रमा हिँड्नु भएको छ। अब हामी सँगसँगै भारत पनि जाने कुरा गर्दै हुनुहुन्छ दाइ, हामी आसाम जाँदैछौँ यसपछिको कार्यक्रममा। सबै दाईहरूलाई र हाम्रो कलाकारज्यूलाई एकचोटि जोरदार ताली लगाइदिउँ। एउटा भक्ति सङ्गीत अन्तिममा राधे राधे पनि यहाँलाई श्रवण गराउँछु। राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन।
सबैले ताली सेवा गरौँ। राधे राधे बोल भक्त, राधे राधे बोल,
राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे।
जय श्री राधे। सबैले ताली सेवा गरौँ, अल्छी नगरी सबैले ताली बजाउँ त। वृन्दावनको कृष्ण कन्हैया,
वृन्दावनको कृष्ण कन्हैया,
कृष्ण कन्हैया राधे वंशी बजैया,
कृष्ण कन्हैया राधे वंशी बजैया,
ओ कृष्ण कन्हैया राधे वंशी बजैया,
कृष्ण कन्हैया राधे वंशी बजैया,
राधे राधे बोल भक्त, राधे राधे बोल,
राधे राधे बोल भक्त, राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन
वृन्दावनमा सबैले भन्नु है। अब म एकचोटि भन्छु अनि यहाँले सबैले भन्नु। वृन्दावनमा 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 जीवनमा कुञ्ज गलीमा यमुना तीरमा गोवर्धनमा गोवर्धनमा आगरामा कानपुरमा गोरखपुरमा सुनौलीमा भैरवामा लुटो बजार सिद्ध बाबा पाल्पामा तानसेन बजार क्षेत्र खैरेनीमा तल्लो फाटमा हाम्रो गाउँमा सबैको मनमा राधे राधे। सबैले भनौँ राधे राधे। राधे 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 राधे। भन्दै आजलाई बिदा हुन्छौँ। राधे राधे। यसलाई भन्छ मानसिक यात्रा। आज हामी छोटो गऱ्यौँ, यहाँहरू नाच सँगसँगै ताली बजाएर राधे राधे भोलिदेखि अझै दिव्य तरिकाले गर्छु भन्दै आजको लागि यो सन्ध्याकालीन क्षेत्रबाट बिदा हुन्छौँ। अब सबैले के भन्ने आजदेखि भने कसैलाई देख्दाखेरि सम्बोधन गर्दाखेरि यहाँले नमस्कार होइन, अब के भन्ने? राधे राधे भन्ने। के भन्ने? राधे राधे भन्ने। फोन उठाउँदाखेरि यहाँले नजानेर हलो होइन, अब के भन्ने? राधे राधे भन्ने। यो धामलाई हामीले वृन्दावन धाम बनाउनु छ, एकदमै पावन धाम बनाउनु छ, राधाको नामले गुन्जयमान बनाउनु छ। त्यही भएर आजदेखि सबैको मुखमा के हुन्छ? राधे राधे, जय श्री राधे भन्दै बिदा हुन्छौँ। र शुभरात्रि।
स्वरूप के हो? के यति मूर्ति हो बोले होइन। अरे बराह भगवानको महिमा सुन्ने हो, 7 दिन सुनौँला भाइ, 7 दिनसम्मको महिमा सुनौँला। भगवान बराहको महिमा जाने भने हामीबाट कसले पाप हुनेवाला छैन। कसले बराह भगवानको पाप गर्ने स्वतः स्वभाव छुट्छ। भगवानको महिमा सुन्नाले सर्वप्रथम त पाप स्वतः छुट्दै जान्छ और भगवानमा प्रेम स्वतः हुन जान्छ, गर्न पर्दैन। उहाँको महिमा श्रवण गर्यौँ भने उहाँ भगवानको चरणमा भक्ति श्रद्धा स्वतः हुन्छ। अरू एउटा नियम हो संसारको, यो जो हाम्रो हृदय छ, वो हृदयमा जो हाम्रो मन छ, मनको स्वभाव हो। मनमा एउटै वस्तु हमेशा एक समयमा एक वस्तु बस्छ, एक काला अवच्छेदैन। मनमा एउटै नै वृत्ति बन्छ, दुईटा वृत्ति बन्दैन, एक मात्र एउटै वृत्ति बन्छ। अत यदि हामीले भगवानको महिमा श्रवण गर्न लायौँ, थोडा समय निकालेर, यो जीवनमा 100 वर्ष बित्लान् काम कसले पुरा हुनेवाला छैन। यो जो गृहस्थीको कर्तव्य हो कसले पुरेवाला हुने छैन। त्यसले भगवानले अन्तिममा गीतामा भन्नुभयो, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। अरे जीवनमा तिमीले आफ्नो कर्तव्य त अनादिकालबाट कति वर्ष कल्प कल्प बिते यो हाम्रो मानव जीवनको कर्तव्य गर्न गर्दा गर्दै कल्प बिते, कति जन्म बिते, बहु निमे व्यतीतानि।